अर्को सुविधाहरू पनि खोलामै पाउनुहुनेछ।
यो लाइट बस्यो कि योहरू बाइकवालाहरू है।
खै कुनै त फिक्स छ अन्त पालहरू पो लगाइरहेको छ अन्त।
हिजै आएको रहेछ।
के हो नानी त्यो?
यो किराको खोल।
ल अब चाहिँ हामी हिँडेको, नानीको जिद्दीको अघि हामी हार्यौँ। नानीले टार जाउँ कि जाउँ भनेर। लौ त अब चाहिँ आज टार मैदान आइपुग्यो। आज सन्डे भएको हुनाले चाहिँ निकै नै मान्छे आएको रहेछ। अनि सामडोप सामडोप नजाऊ, निकै नै आएको रहेछ। पिकअप सिकअपहरू ल्याइकन आएको रहेछ, निकै नै रहेछ। अनि यो बाइकमा चाहिँ फोन पनि बज्दै थियो, कसको हो कुनै, अब छोइदिनु भएन अरूको फोन, तर टाङ टाङ र टुङटुङ बज्दै थियो बज्नु चाहिँ अहिले। अब चाहिँ हामी लागेको उयो लगा है ढुङ्गा सधैँ गाडिन्छ नि।
हिँड्दिनँ त म त बाइक।
हजुर साह्रो ठाडो भयो भने पनि ढल्ला नि। सानो पातला लगा न
कता खोजेको त होइन।
सामडोप, खोजिदेऊ न है पातला। गरम जोड भयो, छिटछिटो जानुपर्छ है, मिटिङ पो छ नि। ओ दोस्त अब जानुपर्छ हौ। ओ माम्स, ऊ यहाँ कसको बाइकमा, तपाईँको बाइकमा होला फोन बजेको? म त बाइक चिनिनँ नि त, कसको हो कसको भक्कु रहेछ। उयो अघिको बाइक तपाईँको हो? अघिको बाइक तपाईँको हो? ए यहीँ टाङ टाङ बज्दै थियो, छोइदिनु भएन फेरि कसको हो? को को आउनु भएको हो? ए हो र। लौ त अब जाउँ, हाम्रो मामाहरू पनि आउनु भएछ।
खोलाको
नानी ऊ खै चाहिँ गरेको बाजे पो त।
बाजे पो त चिनेन रहेछ है, चिनेन।
ए यो मान्छे चिन्दैन रहेछ, वाक्कै बनाएर हेर्नु न, गाडी आएको बाइक आएको देखेर चाहिँ हिँड भनेको
ठिकै छ त अन्त, एकछिन लगाइदेऊ।
हुन्छ। ल आउनु मामा।
ल ल, यो लाइट बस्यो कि योहरू बाइकवालाहरू है।
खै कुनै त फिक्स छ अन्त पालहरू पो लगाइरहेको छ अन्त।
हिजै आएको रहेछ भनेपछि है। अघि बिहानै थियो नि त्यो बाइक।
ए उयो पिकअप त अघि अघि आएको हौ। लो जो माम सुसो भए।
भनेको त मैले।
अब चाहिँ हामी टारको मैदान पुग्यो। अस्ति पनि आएको थियौँ, तर हामी त्यति बेला चाहिँ 5जना खालि थियौँ भने आज चाहिँ निकै नै रहेछ। यसो गाडी बाइकहरू हेर्दाखेरि चाहिँ कसै चाहिँ हिजो आएर बस्नेहरू रहेछ, त्यहाँ परको बाइकहरूमा पालहरू लगाइरहेको छ। अनि आज चाहिँ
उयो तलको खोला पनि को छ?
हामी टारको मैदान फेरि आइपुग्यौँ। ओ झुस्लेहरू लाग्छ नि अम्बो,
चढ्नु पनि कत्रो रहेछ अन्त आम्बो।
के झरेको?
पुतलीहरू पुरा आउँदैछ है।
यो त अहिले फेदबाट हेरेर जान्थ्यौँ त है।
खै अन्त यो त लगेको होला हौ, यहाँ त छैन त, पत्ता खाली छ त अन्त।
को चढ्छ यहाँनिर?
झट्टी हान्यो भने झर्छ हैमा।
चढ्छ है।
अहिले ट्राई गर्नुपर्छ के हौ।
यहाँ त काले त खालि चढ्छ।
ल हिँड न अब, कोइरालाको फुल पो हेर्नु थालेछ यिनीहरूले त। सामडुप हिँड, सामडुपलाई बिस्तारै हिँड।
हराउँछ
ओ टिपेकै रहेछ हौ, यहाँतिर टिपेको छैन नि त्यति।
हेर, औ त्यही झगडा गरेको नि। माथि त छ मिठो मिठो छ चढ्नु तर
जो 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 जो।
जङ्गल बेनीहरूले खाने हो नि त यो।
ओहो आजको चाहिँ ल साथी, अस्ति आउँदा चाहिँ केही थिएन, हामी 5जना थियौँ। हाम्रो पुरानो साथीले एकदमै मजाले सबै यहीँ पाउनुहुनेछ। तपाईँहरू यदि सन्डेको दिन डेली ल्याउनुहुन्छ, सन्डे स्याटरडे र सन्डे चाहिँ लु साथीले ल्याउनुहुन्छ तपाईँहरूले कोल्ड ड्रिङ्क्सहरू।
खोला रहेछ द पनि एउटा अन्त हामीलाई त।
अब द पनि यहीँ रहेछ, यहीँ खेल्ला जस्तो छ हामी।
गुगल पे लिनुहुन्छ तपाईँले? लिन्छ है।
ए भनेपछि लु लु एकदम यस्तै गर्नुपर्छ।
के खानुपर्ने हो?
यस्तो रहेछ आज चाहिँ एकदमै। तपाईँहरू बेनेक वनमा आउनुभयो भने चाहिँ यो प्रकारको सुविधाहरू पनि खोलामै पाउनुहुनेछ।
यो लाग्छ होइन?
सामडुप के खाने?
म त स्टिङ
यो
एकदमै मजाले आज एकदमै रहेछ। यहाँ तलतिर पनि निकै नै रहेछ मान्छेहरू चाहिँ, आज एकदमै भिडभाडै रहेछ। अम्बो हो, यहाँ माथि पनि रहेछ त हौ अन्त।
हामी त यहीँ खेल्छौँ ल अन्त।
यहाँ माथि पनि रहेछ। पिकनिकको हुल चाहिँ एकदमै ज्यादा नै रहेछ। यहाँ माथिकोहरू चाहिँ कहाँकोहरू हौ? निकै पो छ त हौ अन्त। लौ त साथीभाइ हो,
हाम्रो लड्छ नि हौ।
गरम पनि थियो र यहाँ दोकान देखेर चाहिँ यसो अब चिसो चिसो खाँदै।
चप्पल खोला, चप्पल खोला, चप्पल खोला। पहिला पनि हामी चढ्थ्यौँ कि माथि। उता नचढ।
ल है सामडुप चाहिँ अब पौडी खेल्ने अरे, कसरी गर्छ देखाइदेऊ न। लु लु त लु त।
त्यहाँ आउने रहेछ पानी।
ए उता।
उता गयो, आम्बो जाडो भयो। ए माडी त्यता, ए नुहाइदिइहाल है, ज्वरो आउँछ नानीलाई। भयो भयो भयो, नुहाइदिए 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 नुहाइदिए।
आगो फुक्नुपर्छ अलिकति है।
बिचरा छ, आगो फुकिदिन्छु ल म ल।
भयो भयो पानी भयो
ओ डुब्छ त्यहाँ कहाँ आएको? त्यही त ऊ जानु खोज्दैछ। अब ढिट मऱ्यो होला।
भयो है।
ओ बिचरा थुकै थुक निक्लिसक्यो।
ए
ल अब पुछिदे हो, के भयो नानी, जाडो भयो? लो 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 लो, यहाँ हेर त, लो जुलुम फुक्दैछ तिम्रो थेबा आप्पाले हो।
घन्टी बज्यो अरे हौ दाँतको। यहाँ उभ ल,
अम्बो गरम हुन्छ एकछिनमा, साह्रो छेउमा नआज है।
आप्पाले चाहिँ यहाँ झालमुडी बनाउनुको लागि यी झालमुडी बनाउनु हुँदैछ। उही टेबल मैले बनाइदिएको थिएँ।
अलिकताबाट खिच न, टाढाबाट नै।
यी आगो चाहिँ यसरी बल्दैछ। अन्त अनि यो चाहिँ झर्ना हो। यी
ल त अब सुरु भयो लन्च।
तिमीलाई यहाँ हालिदिन्छु ल,
हाम्रो लन्च चाहिँ एकदम झालमुडी, आज सुपर झालमुडी सञ्जय भाइले बनाउँदैछ। सामडुपको टमेटो काट्नुको लागि।
ताता भयो भने नि। ओ
ए त्यो खुकुरी चलाउँदैन र नि,
ए कहाँ छुनु आँटेको हौ?
खुकुरी चलाउँदैन। अनि यस्तै प्रकारले यहाँ माथि पनि निकै भएको छ आज चाहिँ पिकनिक खेल्नेहरू। अनि यहाँ तलतिर पनि धेरै नै रहेछ आज पिकनिकहरू। ल भयो भयो, तिम्रो लागि त्यो नानी रेडी?
खाँदैछ उसले त, सुरु गरिसक्यो।
ल हामी सुरु गरौँ। अनि तपाईँहरूले यहाँनिर दोकान पनि पाउनुहुनेछ। शनिबार र आइतबार चाहिँ एकदमै सबै कुरो पाउने छ यस दोकानमा, हाम्रो पुरानो साथीले राख्नु भएको। अनि तपाईँहरूले साबुन स्याम्पूहरूदेखि लिएर सबै सबै पाउनेछ
Thank you. मलाई दिएको हो कि दिएको थियो हौ?
यस दोकानमा। शनिबार र आइतबार चाहिँ फुल्ली तपाईँहरूले यस दोकानबाट सेवा पाउनुहुनेछ। साबुन स्याम्पू सबै सबै कुरोहरू।
हाल्नु डाल्नु डाल्नु।
हाँ डाल्दै डाल्दै डल्लै तेरो फोन आउँदैछ ऊ। अरे पाडी, यस पाडी,
मर्निङ मर्निङ। एउटा अब दर्शन।
यस भाइ।
मान्छेको नाम के हो?
ओ र सबैभन्दा दुःखको कुरा चाहिँ मलाई के लाग्यो भने म तपाईँहरूलाई देखाउँदैछु है त। र यस्तो प्रकारले चाहिँ यसरी बोतलहरू कृपया नफुटाइदिनुहोस्, नानीहरू खेल्छ, हातखुट्टा काटिन्छ र तपाईँहरूको पनि भुलिएर काटी पठाउँछ। यो प्रकारले चाहिँ कृपया बोतल नफुटाइदिनुहोस् भन्ने चाहिँ म एउटा सानो यो भिडियोबाट नै तपाईँहरूलाई सन्देश दिन्छु। जो कसैले पनि जेसुकै खानुहोस्, जेसुकै गर्नुहोस्, तर कृपया बोतल चाहिँ नफुटाइदिनुहोस् र यसरी दहतिर पनि कहिले नहालिदिनुहोस्, किनभने नुहाउँदाखेरि हातखुट्टा काटिने भन्ने एउटा डर भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मेरो सानो निवेदन यस भिडियो मार्फत गर्दछु।
टेबल बनाइदियो नि। नुन लाग्यो, नुन हाल्ला।
ल यहाँ दिदीहरू लाग्दैछ, लो नाच्नु नाच्नु लो। यस्तो प्रकारले हाम्रो आङीहरू पनि ढुङ्गामाथि बसिरहनु भएको छ, धेरै मान्छेहरू आएको छ। ल त अब चाहिँ हामी फर्केको, सबैजना अघि हिँड्यो, सामडुप र भाइ हिँड्यो, अनि हामी अब चाहिँ फर्केको। सामडुप के खायो? हाँ टोट्ने भयो? फ्याँक्देऊ फ्याँक्देऊ, ठोट्ने खुवाएछ नि त, अमिलो न अमिलो, फ्याँक्देऊ थु गर, ज्वरो आउँछ, ठोट्ने खुवाउनु हुँदैन। हामीले तर पहिला पुरा खान्थ्यौँ, तिमीहरूले भ्याउँदैन नि त, अब सक्दैन। लु होइन होइन होइन। लौ त अब हामी टारको मैदान आइपुग्यौँ। के हो नानी त्यो?
यो किराको खोल,
अँ ए के हो त्यसलाई के भन्दो रहेछ हौ?
यो स्नेलको।
स्नेल त खान्छ पो त है।
स्नेल सेल नानी, सेल।
स्नेलको सेल।
Shell, SHEL।
त्यो खान्छ नानी? खायो भने हुन्छ नि है, प्रोटिन हेभी हुन्छ होइन नि त्यसमा?
अन्त घाँटीमा अड्क्यो भने?
त्यो खोल त कहाँ खान्छ, खाँदैन नि।
ओइ।
होइ।
दाँत लाग्ने रहेछ, पुरा फुलेछ।
अँ।
खोल्दै मजाले धोएर।
हड्डीको त कहाँ सुप हुन्छ हौ नानी। चलो चलो, छिटो छिटो।
त्यो स्नेल खाने, किरा खाने?
अँ, स्नेल। त्यो त स्नेलको सेल हो नि त, सेल।
सेल हो, कभर।
चलो रे बबुआ, जल्दी चलो।
सेलले त कभर भन्छ।
अँ। छिटो हिँड, छिटो हिँड। अब चाहिँ सुई, अब चाहिँ घर जानुपर्छ हो। थाक्यो नि त। साम्डो। लु लु, अब कल्टी मार्नुहोस्। लौ त, अब चाहिँ स्ट्यान्ड आइपुग्यो। लु, को को बढेछ फेरि बाइक। एकछिनमै को आएछ? ए, दादाहरू आएको हौ।
यो हो त।
आज चाहिँ निकै मान्छे रहेछ यो भन्ने चाहिँ यो बाइक र गाडीबाट नै स्पष्ट बुझियो। साबुन तँ नानी बोक्छस्? नानी, तिमी कोसँग चढ्छौ?
म तेल बोक्छु।
अब चाहिँ साबुनलाई चाहिँ यहाँ झुन्डाउनुपर्छ अनि घरतर्फ प्रस्थान गर्नुपर्छ। लु लु, ओइ जु। लु लु, आमासँग बात मारिसक्यौ नानी?
आमा, म माथि गएर फोन गर्छु भन त।
आमा, म माथि गएर फोन गर्छु।
लु, छिटो छिटो छिटो। लौ त, अब चाहिँ घर लाग्नुपर्छ।
बाई।
लु लु, भयो जु अब।
आमालाई पनि लिएर आउँला नानी हामी ल।